दृश्य काठमाडौँ स्थित पुरानो बस पार्कको हो, जहाँ आफ्नो गन्तव्यतर्फ जाने यात्रुको घुइँचो लागेको मात्र छैन, सवारी साधन नपाइने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। नाकाबन्दी हटेको 3 साता बितिसकेको छ, तर नाकाबन्दीको प्रभाव भने अझै हटेको छैन, जसले गर्दा सार्वजनिक सवारीमा यात्रा गर्न निकै सास्ती खेप्नुपर्छ। पर्याप्त सवारी साधन नचल्दा यात्रुहरूले यात्रा गर्न बिहान बेलुका यसै गरी तछाड मछाड गर्नुपर्छ।
कलङ्की जान चाहिँ एकदम गाह्रो छ। गाडी आउँछ तर प्याक हुन्छ कि, अनि कति धेरै मान्छे दौडिन्छ, दौडिनै सकिन्न कि। अझै लेडिजहरूलाई त धेरै प्रब्लम छ होइन, गाडीभित्र पनि प्रब्लम छ अनि चढ्नलाई पनि प्रब्लम छ।
नाकाबन्दीपछि पेट्रोलियम पदार्थको सहज आपूर्ति नहुँदा सार्वजनिक सवारी साधन कम गुडेकाले यात्रुको चाप थेग्न मुस्किल परेको चालकहरूको भनाइ छ। तेल अभावको पीडा यात्रुले मात्र होइन, सवारी चालकले समेत भोग्नु परेको छ।
अब मान्छेहरू आउँछन्, अब भिड गरेर पनि जान खोज्छन्। हामीले त अब चढाएरै लानुपर्ने बाध्यता हुन्छ। अब गाडी कम कम भइरहेको हुन्छ।
लाइन चाहिँ लाग्नुपर्छ, लाइन चाहिँ बस्नै पर्छ सबैलाई। लाइन अब त्यही एक दिन ग्याप गर्नुपर्छ, एक दिन जस्ट अब हप्तामा 2 दिन 3 दिन चल्छ, 3 दिन 4 दिन त्यही हेरेर अब।
गाह्रो भइरहेछ हामीलाई नि। अब तेल कम भएको हुनाले अलिक कस्तो भने यात्रुहरू बढी हुन्छ, अलि ढिला हुन्छ गाडीहरू थोरै भएको कारणले।
उपत्यकामा मात्र अहिले 36,773 वटा भाडाका सवारी साधन सञ्चालनमा छन्। ती मध्ये पनि नाकाबन्दीपछि थोरै मात्रामा चलेका छन्, जुन उपत्यकाको बढ्दो सहरीकरणको चाप थेग्न अपर्याप्त भएको ट्राफिक प्रहरीको भनाइ छ।
काठमाडौँ उपत्यकामा चाहिँ जताततैबाट चाहिँ बाहिरबाट पनि आएर यहाँको चाहिँ जुन डेन्सिटी अफ the एउटा पपुलेसनको पनि वृद्धि भएको कारण हो एउटा। र दोस्रो कुरो चाहिँ अब गाडी टाइममा छुट्ने भन्दा पनि केही पब्लिक गाडीहरू चाहिँ रुटहरूमा कमी भएको छ। जस्तो हामी ट्रान्सपोर्ट यातायात सङ्घ संस्थाहरू जुन व्यवसायी संस्थाहरू छ उनीहरूसँग पनि हामी चाहिँ त्यो रुटमा चाहिँ गाडीहरू चाहिँ अलिकति बढाइदिनु पर्यो र के अरे पेसेन्जरको चाप बढी छ भन्ने हिसाबले हामीले पनि चाहिँ कोअर्डिनेट गर्ने, उनीहरूसँग रिक्वेस्ट गर्ने चाहिँ हामीले पनि गरिरहेछौँ। र अब केही गाडीको कमी हो र दोस्रो कुरो चाहिँ अब पब्लिकको चाप पनि भनौँ पिपुलको चाप पनि बढेको हो।
सडकमा पर्याप्त सवारी साधन नचल्दा भनेका समयमा गन्तव्यमा पुग्न कठिनाइका साथै घण्टौंसम्म कुर्नुपर्ने बाध्यता छ।
र म गाडी कुरेको चाहिँ 2 घन्टै भयो है, अहिलेसम्म गाडी नै पाएको छैन। थानकोट जाने गाडी पनि त्यस्तै छ, माता तीर्थ खास हामी जानुपर्ने होइन, गाडी नै पाएको छैन, बसिरहेको। अब कति बेला जाने हो, गाडी नै पाउँदैन।
नाकाबन्दी हटेसँगै नेपाल आयल निगमले सबै पेट्रोल पम्पबाट पेट्रोल वितरण गरेको दावी गरे पनि सर्वसाधारणले पाउँदै आएको 6 महिनादेखिको सास्ती भने अझै 20को 19 हुन सकेको छैन। भारतले अघोषित रूपमा गरेको नाकाबन्दी खुलेको समेत 3 साता बितिसकेको छ, तर पेट्रोलियम पदार्थको अभावमा सर्वसाधारणले भने अझै मार खेपिरहेका छन्। सर्वसाधारणको यो समस्यालाई ध्यानमा राख्दै सरकारले छिट्टै कूटनैतिक पहल थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ लीला चन्द।